हेर्नुहोस्, गाउँघरमा पाइने ब्सतीको चामल, जसलाई एउटा कन्टेनरमा राखेर किसानले दुई डाडु पानी हालेर यसलाई केही बेर भिज्नको निम्ति छोडिदिन्छन् र केही बेर भिजेपछि यो चामल गिलो अनि लसाइलो हुन्छ। यसलाई हामी आफ्नो हातको सहायताले पनि हेर्न सक्छौँ। भिजेर लसाइलो भएको चामललाई किसानले एउटा चम्चीको सहायताले पारम्परिक जाँतोमा राख्छन् र यसलाई पिच्ने काम गर्दछन्। जाँतोमा पिचिएर यो चामलको स्टार्च अथवा एक किसिमको पेस्ट निस्किन सुरु हुन्छ र तयार भएको यस चामलको रसलाई किसानले एउटा कन्टेनरमा राख्छन्। चामलको पेस्ट अति नै पातलो भएको कारण एउटा कन्टेनरमा थोरै मात्रामा कर्नफ्लोरलाई फिटेर यस पेस्टमा हाल्ने काम गरिन्छ, जसले यसलाई बाक्लो बनाउनमा मद्दत गर्छ। एउटा चम्चीको सहायताले फिटेर यसलाई आगोमा उमाल्नको निम्ति छोडिदिइन्छ र बिस्तारै आगोको राप सँगसँगै यो पेस्ट एउटा बाक्लो र गिलो लिटोमा परिणत हुन्छ। ढेँडो जस्तै देखिने यस लिटोलाई एउटा डाडुको सहायताले निकालेर एउटा चाल्नीको मद्दतले यसलाई चिसो पानीमा हालिन्छ। पानीको थोपा झैँ आकार लिएका यी ससाना थोप्लाहरू हेर्दा एक किसिमको नुडल्स झैँ देखिन्छ। यसलाई एक डाडुको सहायताले उघाएर एउटा बाउलमा राखिन्छ, जसमा अनेक प्रकारका मसलाहरू जस्तै सोया सस, रोस्टेड पिनट्स र स्वाद अनुसार अन्य पारम्परिक मसलाहरू लगाएर एक सुन्दर पकवान तयार गरिन्छ। Thank you.